स्थानीयले दुर्गन्ध फैलाएका कारण मानिसमा विभिन्न रोग लागेको भन्दै जिल्ला प्रशासन कार्यालय सुनसरीमा उजुरी दिएको आधारमा प्रशासनले उद्योग सञ्चालन नगर्न असोज 6 गते पत्र पठाए यता उद्योग बन्द छ। उद्योग बन्द हुँदा उद्योगमा प्रत्यक्ष रोजगारी पाएका 70 जना बेरोजगार भएका छन्।
काम गर्न 20 वर्ष भयो। चार पाँचगो नानी छ अनि काम बन्द गरिदियो, हामीहरू कहाँ जानु? हाम्रो गन लाग्दैन।
अहिले मेरो उमेर भयो 53 साल। अहिले के मेरो रोग छैन, के छैन। हामीहरू खाना पनि यही खान्छु, काम गरेर आफ्नो छोराछोरीहरूलाई, आफ्नो बुवा आमाले पनि पाल्छु। अनि के गन्ध छैन सर। यो फ्याक्ट्री बन्द भएपछि हामीहरू 93-94 सालको मेरो आमा बुवा छ, अहिले मलाई रोजी रोजगार लाग्दैन त हामी कहाँ जान्छौँ सर?
टोलका केही स्थानीय युवाले नियोजित रूपमा छाला गनाएको नाममा उद्योग बन्द गराउन खोजेको केही स्थानीयको आरोप छ।
गन लाग्दैन। यहाँको छोरा केटाकेटी सब एकदम लफुवा सब छ। यो घरवाला छ, धेरै दुश्मनी गर्दैछ कि हामीहरू गन लाग्दैन। मेरो घर यतै छ।
त्यो भन्दैन कि रक्सी गनाउँछ, छाला त्यो भन्दैन, नाला गनाउँछ त्यो भन्दैन, कि भन्छ खालि छाला गनाउँछ, छाला गनाउँछ। हामीलाई गनाउँदैन त यिनीहरूले कसरी गनाउँछ?
उद्योगले कानुन बमोजिम गर्नुपर्ने वातावरणीय प्रभाव मूल्याङ्कन नगरेका कारण प्रदेश सरकारले उद्योग सञ्चालनमा रोक लगाएको स्थानीय सरकारको दाबी छ।
वार्डका एउटा समिति बनेको छ। समितिले तपाईलाई यसको निवेदन दिँदाखेरि पहिला एउटालाई दिएको थियो, पछिबाट त्यसैमा दुईटैलाई गाभियो। दुईटैमा गाभ्दाखेरि तपाईलाई प्रदेश सरकारले फोहोर प्रदूषण भन्दा पनि आइइई जुन एउटा गर्नुपर्ने प्रक्रिया फ्याक्ट्रीहरूले हुन्छ त्यो नगरेको देखिएको कारणले प्रदेश सरकारले यसलाई अघोषित तालाबन्दीको रूपमा गरेको देखियो।
छाला उद्योगले गर्दाखेरि दुर्गन्ध फैलिएको र छाला उद्योगले चाहिँ फोहोर पानी चाहिँ सिधै बुढी खोलामा निष्कासन गरेको भन्ने हामीले यहाँ लिखित रूपमा जानकारी पायौँ। जानकारी पाइसकेपछि हामीले स्थलगत अध्ययन गऱ्यौँ। अध्ययन गर्ने क्रममा चाहिँ हामीले दुर्गन्ध फैलिएको पनि पायौँ र वाटर ट्रिटमेन्ट प्लान्ट चाहिँ थिएन। त्यसले गर्दाखेरि चाहिँ छाला उद्योगबाट निस्किने पानी सिधै खोलामा प्रवाह गरेको पनि पाइयो।
उद्योगले वातावरणीय प्रभाव मूल्याङ्कन गर्ने प्रक्रियामा रहेको अवस्थामा गत पुस 2 गते सार्वजनिक सुनवाई कार्यक्रम गरेको थियो। उक्त कार्यक्रममा एउटा समूहले निर्णय पुस्तिका च्यातेर वातावरणीय प्रभाव मूल्याङ्कन गर्ने प्रक्रियालाई अवरोध गरेका थिए। आफ्नो उद्योग बन्द गराउने लक्ष्यका साथ एउटा समूह लागेर आफूलाई दुःख दिइरहेको उद्योगीको दावी छ।
हामीले वाटर ट्रिटमेन्ट प्लान्टहरूमा ठुलो इन्फ्रास्ट्रक्चर अहिले बनाएको छौँ। सो हामीले क्लिन पानी पनि निकालेर अहिले दिइसकेको छौँ, सबमिट गरिसकेको छौँ। हामीले प्रेजेन्टेसन गऱ्यौँ, मिनिस्ट्री अफ इन्भाइरोमेन्टले हामीलाई टिओआर पनि स्टेटस दिइसकेको छ। अब चाहिँ हामीले सार्वजनिक सुनवाई चाहिँ अस्ति गरेको, तर त्यसमा चाहिँ माइन्युट पेपरहरू च्यातेर र अभद्र व्यवहारहरू गरेर हामीले निकै एउटा अन्यल स्थितिमा पुर्याइदिएछन्।
वातावरणीय क्षति नगरेको उल्टो जनावरको छाला व्यवस्थापन गरी वातावरण जोगाएको उद्योगको तर्क छ। पानी प्रशोधन केन्द्र स्थापना गरिसकेका कारण उद्योग सञ्चालन गर्न दिनुपर्ने उद्योगमा कार्यरत मजदुरहरूको माग छ।